मलाई त क्यान्सर भएकोदेखि त मलाई सरसफाइ केही पनि गर्नु भएन।
श्रीमानले
हजुर। अनि भाँडाहरू पनि नछुने, अनि किचनहरू पनि केही छुनु नदिने, अनि घरभित्र पनि उहाँ डाइलतिर सुत्ने ठाउँतिर पनि नछुने, अनि त्यसपछि जुठो भाँडाहरू पनि नछुने, त्यस्तो गर्यो।
त्यस्तो गर्नुहुन्छ श्रीमान?
अनि मेरो ठुलो छोरीले चाहिँ भाँडा पखाल्ने अनि खाना बसालिदिने गर्छ। अनि मलाई धेरै चित्त दुख्छ नि।
तपाईँ यो
मलाई त क्यान्सर भएको छ एक त होइन, दुईखेर आफूलाई रोग लागेछ, त्यही माथि पनि अब घरबाट पनि माया पनि छैन, दायाँ झन् त्यही माथि झन् मलाई छिची दूर दूर गरेको देख्दा चाहिँ मलाई धेरै नै उयो हजुर धेरै नै दुख्छ क्या।
पीडा हुन्छ।
झन् बिरामी भएको भन्दा नि झन् त्यो व्यवहार देख्दाखेरि व्यवहारले त माया दया भनेको चाहिँ कसैले पनि छैन उनीहरूलाई।
नरुनु दिदी, नरुनु, तपाईँलाई गाह्रो हुन्छ, नरुनु।
बच्चाहरूको याद आउँछ, आफ्नै घरमा राम्रो भएको भए म यसो दिदीहरूको कोठा पनि जानु पर्दैन थियो।
काम गर्नु।
गरेको भए सहमतिमा आएको भए उहाँ मिडियामा गयो भने छोडिदिन्छु भने मलाई, मिडियामा गयो भने त छोडिदिन्छु भनेर भने उसको म पनि थिएँ त्यहीँ।
तपाईँ मिडियामा छोडिदिन्छु भन्नुभयो? ए
अनि म यो मिडियामा गयो भने म छोडिदिन्छु भनेर भन्यो मलाई।
छोडिदिन्छु भन्नुभयो।
हजुर। अनि उपचार पनि गरेर नदिने, अनि उहाँ मिडियामा गयो भने पनि अनि छोडिदिने भन्ने मलाई।
उहाँले उपचार गराउनु पैसा पनि दिनु भएन।
दिनु भएन।
तपाईँलाई चाहिँ यो बेलामा केयर गर्नुपर्ने, सासु पनि गर्ने बेला गर्नुपर्ने बेलामा श्रीमानले त्यस्तो गर्नुभयो अहिले है?
हजुर।
तपाईँले भाँडा पनि छुन नदिने?
भाँडो त पखाल्दैन थियो। अनि बिरामी भएपछि त उनीहरूले त मलाई त छिची दूर दूर जस्तै गर्नुभयो मलाई त।
आफ्नै सन्तानले पनि?
बिरामी भएपछि मेरो छोरीले त गरेन, उसले चाहिँ भाँडो पखालिदिने, ठुलो छोरीले नै हो।
ए
अनि छोरीले नै भाँडो पखालिदिने, अनि खाना पकाइदिने, अनि तरकारी चाहिँ फेरि माथि दिदीले जेठानी दिदीले पकाएर ल्याइदिने गर्नुहुन्थ्यो। अनि फेरि सँगै बस्ने खाने, मेरो जुठोहरू पनि खाने गर्छ छोरीले चाहिँ, ठुलो छोरीले चाहिँ।
श्रीमानले चाहिँ तपाईँलाई भित्र जान पनि नदिने?
हजुर, मेरो त कोठाभित्र नै आउनुहुन्न, कोठाभित्र।
श्रीमान कोठामै आउनुहुन्थेन।
हजुर
तपाईँलाई के छ, कस्तो छ, अवस्था के छ?
कहिले पनि सोध्दैन के खानु मन लाग्छ, के खाने हो, भोक लागेको छ कि छैन, पैसा छ कि छैन, कस्तो छ भनेर कहिले पनि सोध्दैन थियो, कहिले पनि सोध्नुहुन्न थियो।
हेर्नु त, जसको विश्वास गरेर बिहे गरेर आउनुभयो, आज यो अवस्थामा भोलि सुख दुःखसँगै काटौँ भनेर आउनुभयो, आज तपाईँलाई दुःख पर्दाखेरि श्रीमानको साथ पाउनु भएन आज, होइन?
हजुर। अनि मलाई गाह्रो भएपछि म त प्यारलेस भएपछि अब कसले स्याहार गर्नु, स्याहार गर्ने मान्छे कोही छैन, मेरो त बिजोग हुनुभयो भनेर। अनि म त यहाँ फुपूलाई भने, फुपूलाई पछि अनि दिदीहरूलाई अनि दाईहरूलाई आफ्नो भनेर अनि अहिले यहाँसम्म आएको म। मलाई त घरमा अब वास्तै गर्नु भएन, अनि वास्ता पनि गर्नु भएन, अनि उपचार गर्नुपर्छ भन्दा नि गरिदिनु भएन त्यहाँदेखि।
हो,
अनि अब यो सिटी स्क्यान गर्नु भने 3 महिनामा गर्नुपर्ने 6 महिनामा भयो। त्यसपछि अहिले हड्डीमा गएको छ मेरो। अनि हड्डीमा गइसकेपछि अनि धेरै गाह्रो भयो हिँडडुल गर्नुलाई, टोइलेट जान। अनि मलाई उपचार गर्नुपर्छ, पैसा दिनु ल्याउनु, हस्पिटलमा जाने भन्ने बेलामा मलाई वास्तै गर्नु भएन, वास्तै केही भन्नु भएन।
श्रीमानले अस्ति गर्नु भएन?
अनि त्यसपछि म त भोलिभन्दा पर्सिभन्दा झन् हिँड्नु नसक्ने स्थिति नै भयो।
किन दिदी तपाईँलाई हेर्नु त आफ्नै श्रीमानले चाहिँ बिरामी भएपछि यसरी वास्ता नगर्नु कारण चाहिँ के होला दिदी? हेर्नु त तपाईँ यो अवस्थामा हुन्छ, श्रीमानको साथ चाहिने बेलामा होइन, श्रीमानले उसले साथ सपोर्ट नदिनु। नरुनु दिदी, नरुनु, दुःख लाग्छ दिदी,
सरसफाइ दुःख लाग्छ नि, मन नै रुन्छ नि।
नरुनु दिदी।
कहिले त होस् भन्छु म त, मरे पनि मरोस् जस्तो हुन्छ। अनि के बाँध्नु पऱ्यो, उनीहरू पनि आनन्दै हुन्छ जस्तो पनि हुन्छ। फेरि दुईवटा बच्चाको मन हेरेपछि चाहिँ बच्चाहरू त बिजोग हुन्छ, आमा भएको जस्तो हुँदैन, बाँध्नुपर्छ भन्ने मन पनि आउँछ।
त्यसो नसोच्नु होला बिचरा। अन्त यो बेलामा श्रीमानले हेरिदियो भने जस्तो त हुन्छ होला नि तपाईँलाई होइन?
हजुर
हेर्नु तपाईँ यो बेलामा कस्तो छ के छ भनेर श्रीमानले एक वचन सोधिदियो भने पनि तपाईँलाई मनमा खुसी मिल्थ्यो नि होइन?
हजुर, कहिले पनि सोध्दैन कस्तो छ के हो के खाने भनेर, कहिले पनि के खानु के खानु मन लाग्छ केही पनि सोध्नुहुन्न कहिले पनि।
तपाईँ ठिक हुँदाखेरि चाहिँ श्रीमानले राम्रै व्यवहार गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो?
ठिकै थियो अगाडि त, बिरामी हुनुभन्दा अगाडि त ठिकै थियो।
तपाईँलाई माया गर्नुहुन्थ्यो श्रीमान?
हजुर, जहिले क्यान्सर भइसकेपछि चाहिँ अब मर्छ भने जस्तो, अब डाक्टरले मर्छ बाँच्दैन भन्यो। अनि बायोप्सी गर्ने बेला यो राम्रो रिपोर्ट पनि आउने पनि होइन, अब डाक्टरहरूले अब यस्तो भनिसकेछ भन्ने, अनि उपचार गर्नै नखोजेको कारण चाहिँ त्यो डाक्टरले यस्तो भन्यो भनेपछि चाहिँ।
भनेपछि तपाईँलाई चाहिँ बरु मरोस् भन्ने टाइपको त्यो सोच आएछ श्रीमानसँग होइन?
हजुर हजुर
जब तपाईँलाई क्यान्सर लागेको छ भन्ने थाहा पाएपछि त्यहाँदेखि नै श्रीमान र तपाईँको सम्बन्ध राम्रो भएन?
हजुर, त्यहाँदेखि नै हजुर, त्यहाँदेखि नै भाँडाहरू छुट्टै, सबै छुट्टैको, त्यहाँदेखि नै खाने भाँडो पनि छुट्टै हो,
त्यहाँदेखि नै उहाँले हेला गर्न थाल्नु? तपाईँलाई खाने भाँडा पनि छुट्टै हुन्थ्यो, तपाईँले छोएको, तपाईँ जुन भाँडा खानुहुन्थ्यो उहाँले त्यो भाँडा युज गर्नुहुन्न।
छुनुहुन्न त्यहाँ, त्यस्तो।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। यति बेला हामीले तपाईँहरूमाझ एउटा दुःखद भिडियो लिएर उपस्थित भएका छौँ, जो तपाईँले फ्रेममा देखिरहनु भएको छ। उहाँ दिदी चाहिँ केही समयदेखि क्यान्सरले उहाँ अहिले यो अवस्थामा हुनुहुन्छ र थप कुराकानी म दिदीसँग गर्नेछु। दिदी नमस्कार, स्वागत छ हजुरलाई।
हजुर नमस्कार,
हजुरको शुभ नाम?
मेरो सुबिना योन्जन हो।
सुन्नु, हजुर घर चाहिँ कुन ठाउँ दिदी?
मेरो घर फुलासीमा पुगेको, बस्ने चाहिँ गैरी गाउँ, आरोबारी गैरी गाउँ।
अहिले हजुरलाई चाहिँ के भएको हो दिदी? तपाईँ अब केही समयदेखि बिरामी हुनुहुन्छ होइन, खास हजुरलाई भएको चाहिँ के हो?
मलाई क्यान्सर भएको 18 अब 19 महिना, अब यो मङ्सिर भइसकेपछि अब यो कार्तिकमा त 20 महिना हुन थाल्यो क्यान्सर, फोक्सोको क्यान्सर।
क्यान्सर भएको, खास फोक्सो क्यान्सर भएको।
हजुर
भनेपछि अहिले उपचार गर्दै हुनुहुन्छ
हजुर, अहिले उपचार भइरहेछ उहाँ नेपाल क्यान्सर अस्पतालमा ललितपुरमा।
नेपाल क्यान्सर ललितपुरमा?
हजुर हजुर, हरिसिद्धिमा रेडिएसन हुँदैछ अहिले।
पहिला तपाईँलाई के गाह्रोहरू हुने त्यस्तो केही थियो कि थिएन? एक्कासी क्यान्सरै भयो?
मलाई पहिला रुगा खोकी लागेको न्युमा, रुगा खोकी लाग्यो।
रोग लागेको?
अनि रुगा खोकी लागेपछि औषधि खाँदा पनि निको भएन, अनि खोकीको औषधिहरू खाँदा पनि भएन।
हजुर।
अनि यो चाहिँ अनि खोक्दा खोक्दा अनि पछि ज्वरो आएको न्युमा, अनि ज्वरो आउँदै आउँदै भयो। अनि ज्वरो आएर अनि पछि अनि वेट पनि लस हुँदै हुँदै वेट पनि घट्दै घट्दै गएपछि चाहिँ अनि त्यसपछि अनि औषधिले केही पनि लागेन, छोएन।
त्यसपछि औषधिले छोएन, त्यसपछि चेक गर्न जाँदाखेरि सिधै क्यान्सर भइसकेको रहेछ।
हजुर हजुर, 4 स्टेज क्यान्सरको देखाउनु भयो।
ए
अनि पहिला त टिबी हो भनेर खोक्यो भनेर उहाँ उसमा सानो टिबीमा गयो उता भक्तपुरमा टिबी अस्पतालमा। अनि त्यहाँबाट एफएनएसी खै के हो भन्दो रहेछ, यहाँ पनि त्यो चेक गरेर गर्दाखेरि त्यहाँ चाहिँ सिम्टम चाहिँ क्यान्सरकै देखाएको मलाई। अनि त्यसपछि बायोप्सी गर्ने भन्नुभयो, बायोप्सी गर्ने बेलामा पनि क्यान्सरकै भयो। क्यान्सर भएपछि चाहिँ अनि त्यहाँ किमोको सुरु गर्नुभयो। अनि किमो हाले 13-14वटा। अनि त्यहाँबाट चाहिँ अनि त्यहाँ किमो हाल्नुलाई चाहिँ आफन्तबाट यताउता गरेर 14वटा किमो चाहिँ हाल्यो। अनि त्यहाँबाट चाहिँ अनि उपचार भएन क्या। अनि त्यहाँबाट चाहिँ हात खुट्टा नचल्ने, अनि खुट्टाहरू सुन्निने, अहिले पनि मुखहरू सुन्निने चाहिँ भइरहेछ। अनि त्यसपछि अनि खुट्टाहरू बेसगरी दुख्ने, अनि प्यारालाइसिस जस्तो टोइलेट जान नसक्ने स्थिति नै भएपछि चाहिँ मैले बबिता फुपूलाई चाहिँ अब मेरो त उपचार गर्नुपऱ्यो, म नसक्ने भनेर अनि फुपूलाई मैले फेसबुकमा पनि हाल्नु लगायो। अनि फेसबुकमा हाल्ने बेलामा घरमा मान्छे सहमति भएन। सहमतिमा नआएपछि फेसबुक किन हालेको, कसले हालेको हो, त्यहाँ बन्द गर्नु लाउनु भनेर पनि मेरो हस्बेन्डले कराउनु भयो।
अहिले तपाईँ घर परिवारमा चाहिँ को को हुनुहुन्छ दिदी अहिले?
अहिले घरमा त सासू ससुराहरू हुनुहुन्छ, अनि दुईवटा छोरी, म, अनि दाईहरू पनि हुनुहुन्छ।
अहिले यहाँ तपाईँ बसिरहनु भएको चाहिँ तपाईँको रुम हो कि अथवा अरू कसै?
मेरो ठुलो दिदीको रुममा हो अहिले म एक हप्ता भयो दिदी भएकोमा आएको।
ए, तपाईँ दिदीकोमा बसिरहनु भएको अहिले?
हजुर, अहिले उपचार यहीँ दिदीकोबाटै भइरहेछ अहिले रेडिएसन।
किन दिदी तपाईँ जस्तै भन्नु हस्बेन्ड पनि हुनुहुन्छ भन्नुभयो, दुईवटा छोरी सासु ससुरा छ भन्नुभयो, दिदीकोमा आएर चाहिँ किन बस्नुभयो?
मलाई त घरमा अब वास्तै गर्नु भएन, अनि वास्ता पनि गर्नु भएन, अनि उपचार गर्नुपर्छ भन्दा नि गरिदिनु भएन त्यहाँदेखि।
ओहो,
अनि अब यो सिटी स्क्यान गर्नुपर्ने 3 महिनामा गर्नुपर्ने 6 महिनामा भयो। त्यसपछि अहिले हड्डीमा गएको छ मेरो। अनि हड्डीमा गइसकेपछि अनि धेरै गाह्रो भयो हिँडडुल गर्नुलाई, टोइलेट जान। अनि मलाई उपचार गर्नुपर्छ, पैसा दिनु ल्याउनु, हस्पिटलमा जाने भन्ने बेलामा मलाई वास्तै गर्नु भएन, वास्तै केही भन्नु भएन।
श्रीमानले अस्ति गर्नु भएन?
अनि त्यसपछि म त भोलिभन्दा पर्सिभन्दा झन् हिँड्नु नसक्ने स्थिति नै भयो।
किन दिदी तपाईँलाई हेर्नु त आफ्नै श्रीमानले चाहिँ बिरामी भएपछि यसरी वास्ता नगर्नु कारण चाहिँ के होला दिदी? हेर्नु त तपाईँ यो अवस्थामा हुनुहुन्छ, श्रीमानको साथ चाहिने बेलामा होइन, श्रीमानले उसले साथ सपोर्ट नदिनु। नरुनु दिदी, नरुनु, नरुनु। किन अवस्था गर्नुभयो तपाईँले श्रीमानले?
मलाई त क्यान्सर भएको थियो कि त मलाई सर सपोर्ट केही पनि गर्नु भएन।
श्रीमानले
हजुर। अनि भाँडाहरू पनि नछुने, अनि किचनहरू पनि केही छुनु नदिने, अनि घरभित्र पनि उहाँ डाइलतिर सुत्ने ठाउँतिर पनि नछुने, अनि त्यसपछि जुठो भाँडाहरू पनि नछुने, त्यस्तो गर्यो।
त्यस्तो गर्नुहुन्छ श्रीमान?
अनि मेरो ठुलो छोरीले चाहिँ भाँडा पखाल्ने अनि खाना बसालिदिने गर्छ। अनि मलाई धेरै चित्त दुख्छ नि।
तपाईँ यो अवस्थामा साथ सपोर्ट, तपाईँलाई चाहिँ यो बेलामा केयर गर्नुपर्ने, साथ सपोर्ट गर्ने बेला गर्नुपर्ने बेलामा श्रीमानले त्यस्तो गर्नुभयो अहिले?
हजुर,
तपाईँले भाँडा पनि छुन नदिने?
भाँडा त पखाल्दैन थियो। अनि बिरामी भएपछि त उनीहरूले त मलाई त छिछि दूर दूर जस्तै गर्नुभयो मलाई त।
आफ्नै सन्तानले पनि?
बिरामी भएपछि मेरो छोरीले त गरेन, उसले चाहिँ भाँडो पखालिदिने, ठुलो छोरीले नै हो।
ए,
अनि छोरीले नै भाँडो पखालिदिने, अनि खाना पकाइदिने, अनि तरकारी चाहिँ फेरि माथि दिदीले, जेठानी दिदीले पकाएर ल्याइदिने गर्नुहुन्थ्यो। अनि फेरि सँगै बस्ने खाने, मेरो जुठोहरू पनि खाने गर्छ छोरीले चाहिँ, ठुलो छोरीले चाहिँ।
श्रीमानले चाहिँ तपाईँलाई भित्र जान पनि नदिने?
हजुर, मेरो त कोठाभित्र नै आउनुहुन्न, कोठाभित्रै।
श्रीमान कोठामै आउनुहुन्थेन तपाईँलाई के छ, कस्तो छ, अवस्था के छ?
हजुर। कहिले पनि सोध्दैन के खानु मन लाग्छ, के खाने हो, भोक लागेको छ कि छैन, पैसा छ कि छैन, कस्तो छ भनेर कहिले पनि सोध्दैन थियो, कहिले पनि सोध्नुहुन्न थियो।
हेर्नु त, जसको विश्वास गरेर बिहे गरेर आउनुभयो, आज यो अवस्थामा भोलि सुख दुःखसँगै काटौँ भनेर आउनुभयो, आज तपाईँलाई दुःख पर्दाखेरि श्रीमानको साथ पाउनु भएन आज होइन?
हजुर। अनि मलाई गाह्रो भएपछि म त प्यारलेस भएपछि अब कसले स्याहार गर्नु, स्याहार गर्ने मान्छे कोही छैन, मेरो त बिजोग हुनुभयो भनेर। अनि म त यहाँ फुपूलाई भने, फुपूले पछि अनि दिदीहरूलाई अनि दाईहरूलाई आफ्नो भनेर अनि अहिले यहाँसम्म आएको म दिदीकोमा।
नानीहरू चाहिँ अहिले उतै हुनुहुन्छ?
हजुर, उतै। अनि फोन गर्छ बेला बेला, मम्मी कस्तो छ कस्तो छ भन्छ, निको हुनुपर्छ है मम्मी, निको भएर आउनुपर्छ है भन्दै थियो हिजो बेलुका पनि।
बोल्नु कति वर्षको हुनुहुन्छ नानीहरू?
ए सानो चाहिँ 6 वर्षको एकमा पढ्छ, एउटा चाहिँ 12 वर्षको 7मा पढ्छ।
भर्खरै सानै हुँदो रहेछ भनौँ न।
हजुर
त्यति सानो बच्चाहरूसँग छुट्टिएर आज तपाईँ एक्लै बस्नु पऱ्यो, जसको श्रीमानको कारणले गर्दाखेरि होइन?
हजुर
श्रीमानले माया गर्नुभएको भए, साथ सपोर्ट गर्नुभएको भए तपाईँ आज यहाँ आएर बस्नु पर्दैन थियो नि होइन?
हजुर।
दुःख लाग्छ दिदी?
सरसफाइ दुःख लाग्छ नि, मन नै रुन्छ नि कहिले त। आ होस् भन्छु म त, मरे पनि मरोस् जस्तो हुन्छ। अनि के बाँध्नु पऱ्यो, उनीहरू पनि आनन्दै हुन्छ जस्तो पनि हुन्छ। फेरि दुईवटा बच्चाको मन हेरेपछि चाहिँ बच्चाहरू त बिजोग हुन्छ, आमा भएको जस्तो हुँदैन, बाँध्नुपर्छ भन्ने मन पनि आउँछ।
त्यस्तो नसोच्नु होला बिचरा। अन्त यो बेलामा श्रीमानले हेरिदियो भने त सत्त हुन्छ होला नि तपाईँलाई होइन?
हजुर
हेर्नु तपाईँ यो बेलामा कस्तो छ के छ भनेर श्रीमानले एक वचन सोधिदियो भने पनि तपाईँलाई मनमा खुसी मिल्थ्यो नि होइन?
हजुर, कहिले पनि सोध्दैन कस्तो छ, के हो, के खाने भनेर। कहिले पनि के खानु के खानु मन लाग्छ केही पनि सोध्नुहुन्न कहिले पनि।
तपाईँ ठिक हुँदाखेरि चाहिँ श्रीमानले राम्रै व्यवहार गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो?
ठिकै थियो अगाडि त, बिरामी हुनुभन्दा अगाडि त ठिकै थियो।
तपाईँलाई माया गर्नुहुन्थ्यो श्रीमान?
हजुर, जहिले क्यान्सर भइसकेपछि चाहिँ अब मर्छ भने जस्तो, अब डक्टरले मर्छ बाँच्दैन भन्यो। अनि बायोप्सी गर्नु बेला यो राम्रो रिपोर्ट पनि आउने पनि होइन, अब डक्टरहरूले अब यस्तो भनिसकेछ भन्ने, अनि उपचार गर्नै नखोजेको कारण चाहिँ त्यो डक्टरले यस्तो भन्यो भनेपछि चाहिँ।
भनेपछि तपाईँलाई चाहिँ बरु मरोस् भन्ने टाइपको त्यो सोच आएछ श्रीमानसँग होइन?
हजुर
अन्त आफ्नै श्रीमानले यस्तो व्यवहार गर्दाखेरि तपाईँ बिरामी मान्छे होइन, मन बुझाउनु निकै गाह्रो हुन्छ नि तपाईँलाई होइन?
हजुर। अनि किन बस्नु भन्छ, मलाई बस्नु पनि मन लाग्दैन थियो घरमा, दुईवटा बच्चा छ सानो सानो भनेर मात्रै हो, माया दया भन्ने केही पनि छैन उनीहरूलाई।
हजुर कति वर्षको हुनुभयो दिदी अहिले?
म त 38बाट 39 भयो, अब 39 वर्ष लाग्यो।
भर्खर 49 वर्ष हुनुहुन्छ।
हजुर,
श्रीमान कति वर्षको हुनुहुन्छ?
उहाँ त भयो होला 40-41 भयो होला।
ए तपाईँ चाहिँ के गर्नुहुन्थ्यो, नेपालमै बस्नुहुन्थ्यो कि अथवा कतै विदेशतिर गएर आउनुभएको कि?
म त नेपालमै बस्थ्यो, अनि फेरि दिदीहरू उहाँ कुवेतमा बस्नुहुन्थ्यो, अनि उहाँ कुवेतमा चाहिँ गएँ म।
तपाईँ विदेश पनि जानुभयो?
गएको थिएँ, अनि फेरि बिरामी भएर अनि आइहालेको म।
ए अहिले बिरामी भएपछि चाहिँ तपाईँ नेपाल फर्केर आउनुभएको?
हजुर। अनि मेरो आफ्नै दिदी 14 वर्ष बस्नु भएको।
कुवेतमा?
हजुर, माइली दिदी।
हजुर।
अनि त्यहीँ गएको थिएँ म पनि। अनि त्यहाँ बस्दा बस्दै खोकी रुखो खोकी लाग्यो उयोमा, एक वर्ष नहुँदै एक वर्ष लगभगमा त आइपुग्यो म।
ए भर्खर विदेश जानुभएको एक वर्ष भएको थियो?
हजुर, पहिल्यै।
ए
अनि आएर अहिले बिरामी भएको चाहिँ 19-20 महिना लाग्यो अब, क्यान्सर भएको, फोक्सो क्यान्सर भएको।
अहिले उपचार गर्ने तपाईँसँग पैसा छैन, श्रीमानको साथ सपोर्ट छैन, अहिले तपाईँलाई यो अवस्था निकै गाह्रो छ अहिले होइन?
हजुर, एकदमै गाह्रो। अनि सिटी स्क्यान गर्नु पनि भएन, अनि पल्लोमा जानु पनि नभएपछि अनि मैले फुपूलाई भनेको, अनि दिदीहरूलाई म त अब उपचार गर्नुपऱ्यो, म त दिन प्रतिदिन नसक्ने भयो भनेर अनि म त यहाँ फुपूलाई भन्यो। अनि सल्लाह भयो दिदीहरूलाई, म त गर्ने जाने, अब मिडियामा भन्नु पऱ्यो अब भनेर, अनि म त उपचार गर्नु पऱ्यो म जसरी भए पनि भनेर चाहिँ म यहाँसम्म आइपुगेँ अहिले।
कति जति खर्च लाग्छ भन्नुभएको छ डाक्टरले? जस्तै कति जति खर्च जुटायो भने चाहिँ रोगलाई निको पार्न सकिन्छ भन्नुभएको छ, केही भन्नुभएको छ डाक्टरहरूले?
डाक्टरले केही नै भन्नुभएको छैन।
भन्नुभएको छैन। कति खर्च लाग्छ नै थाहा छैन।
हजुर हजुर, केही नै भन्नुभएको छैन डाक्टरले। फलोअप गर्नुपर्छ अनि ट्रिटमेन्ट गरिरहनुपर्छ भन्नुभएको छ डाक्टरले चाहिँ।
निको चाहिँ हुन्छ भन्नुभएको
निको चाहिँ हुँदैन, अब रोकथाम गर्नुपर्छ अनि ट्रिटमेन्ट गरिरहनुपर्छ भन्नुभएको छ।
रोकथाम? कति खर्च लाग्छ के थाहा छैन।
हजुर, केही नै थाहा छैन, भन्नुभएको छैन।
सासु ससुराले चाहिँ के भन्नुहुन्छ दिदी?
सासु ससुरले केही नै भन्नुभएको छैन। उहाँहरूले त अब यो रोग यस्तै हो, अब जे जे होला होला भन्ने जस्तो हिसाबकै गर्नुहुन्छ।
जस्तै जे पनि उहाँले साथ सपोर्ट चाहिँ गर्नुहुन्छ, के छ साथ सपोर्ट चाहिँ?
सरसपोर्ट त त्यस्तै हो, केही छैन। अब मम्मी चाहिँ हस्पिटलमा साथी जाने हुन्थ्यो, मसँग साथी जाने मात्रै हो, मम्मी त सासूआमा मात्रै हो, साथी जाने मात्रै हो। घरबाट त सरसको यस्तो त छैन, सपोर्ट त छैन।
त्यस्तो छैन है।
हजुर
हेर्नु दिदी, तपाईँ अहिले यो अवस्थामा हुनुहुन्छ होइन, के कुराले चाहिँ बढी मनमा पीडा हुँदो रहेछ आज तपाईँलाई? यो अवस्थामा त साथ सपोर्ट चाहिने ठाउँमा साथ सपोर्ट भएन होइन, के कुराले चाहिँ बढी मनमा पीडा हुँदो रहेछ, के कुराले बढी मन छुँदो रहेछ?
भएन। हजुर, मलाई त क्यान्सर भएको छ एक त होइन, दुखेर आफूलाई रोग लागेछ, त्यही माथि पनि अब घरबाट पनि माया पनि छैन, दायाँ झन् त्यही माथि झन् मलाई छिची दूर दूर गरेको देख्दा चाहिँ मलाई धेरै नै उयो, हजुर धेरै नै दुख्छ क्या झन् बिरामी भएको भन्दा नि झन् त्यो व्यवहार देख्दाखेरि व्यवहारले त माया दया भनेको चाहिँ कसैले पनि छैन उनीहरूलाई।
पीडा हुन्छ। नरुनु दिदी, नरुनु, तपाईँलाई गाह्रो हुन्छ, नरुनु।
श्रीमानले अहिले चाहिँ फोन गर्नु हुँदैन?
अहिले चाहिँ फोन गर्नुहुन्थ्यो कि जस्तै हस्पिटलमा भर्ना गरेँ कि भनेर सोध्नु भएको थियो। अनि हस्पिटलमा भर्ना गरेको छैन भन्यो।
भनेपछि तपाईँ अहिले क्यान्सर लागेको?
अनि छोरीले चाहिँ फोन गरिरहन्छ, ठुलो छोरीले चाहिँ, मम्मी अहिले कस्तो छ, हस्पिटलबाट आयो कि आएन, कस्तो छ भनेर चाहिँ छोरीले चाहिँ फोन गर्छ, ठुलो छोरीले चाहिँ।
हजुर हजुर। तपाईँलाई यो अवस्थामा सन्तानसँगै श्रीमानसँगै बस्न मन त थियो होला नि होइन?
हजुर छ नि, बच्चाहरूसँग चाहिँ बस्न मन छ नि।
बच्चाहरूको याद आउँछ होला तपाईँलाई, सानो छोरी 6 वर्ष मात्रै भर्खरको होइन?
हजुर। अनि हुन त दिन्छ उनीहरूले, भए पनि अनि के खायो हो, कसो हो, स्कुल गयो कि होमवर्क गर्यो कि गरेन, सबै हुन्छ मनमा।
होइन, तपाईँ यो रोगभन्दा पनि बढी पीडा तपाईँलाई आफ्नो परिवारको पीडा भयो अहिले तपाईँलाई होइन यो अवस्थामा, आफ्नो छोरी साथमा नहुँदाखेरि होइन, याद आउँछ छोरीको?
हजुर हजुर, याद आउँछ नि दाइ मलाई, बच्चाहरूको याद आउँछ। आफ्नै घरमा राम्रो भएको भए म यसरी दिदीहरूको कोठा पनि जानु पर्दैन थियो।
आउनु पर्यो।
गरेको भए सहमतिमा आएको भए उहाँ मिडियामा गयो भने छोडिदिन्छु भने मलाई, मिडियामा गयो भने त छोडिदिन्छु भनेर भने उसको म पनि थिएँ त्यहीँ।
तपाईँ मिडियामा छोडिदिन्छु भन्नुभयो? ए
अनि म यो मिडियामा गयो भने म छोडिदिन्छु नै भन्यो मलाई।
छोडिदिन्छु भन्नुभयो।
हजुर। अनि उपचार पनि गरेर नदिने, अनि उहाँ मिडियामा गयो भने पनि अनि छोडिदिने भन्ने मलाई।
उहाँले उपचार गराउनु पैसा पनि दिनु भएन?
दिनु भएन। पहिला केमा हाल्नु चाहिँ यताउता दिएको थियो, दिनुभएको थियो आफन्तहरूले अलिअलि। अनि हो त्यही पैसाहरूले दिदीबहिनीहरूले दाजुभाइहरूले दिएको पैसाहरूले नै किमो भयो। अनि किमो सकेपछि पैसा पनि अब लगभग सकेपछि चाहिँ अनि त्यहाँदेखि चाहिँ उपचार नभएको असरबाट चाहिँ उपचार भएन, उपचार भएन भने जस्तो हो, उपचार गरेर दिनु भएन।
श्रीमानले राम्रो हेरचाह गरेको भए, उपचार गर्न खर्च दिएको भए आज तपाईँ मिडियामा आउनु पर्ने बाध्यता पनि हुन्थेन होइन?
हजुर। उहाँहरूले त वास्तै गर्नु भएन, घरबाट त वास्तै गर्नु भएन।
विदेशतिर कस्तो दिदी तपाईँ त्यो जाँदाखेरि तपाईँ मेडिकल गर्नुभयो होला जाँदाखेरि होइन, त्यो बेला ठिक थियो तपाईँको अवस्था?
हजुर, सबै मेडिकल गरेर गएको।
मेडिकल गर्दाखेरि त्यो बेलामा ठिक थियो?
हजुर, मेडिकल गरेर अनि एक्सरे गरेर सबै गरेर गएको, उहाँ पनि गरेको।
पछि विदेश गएपछि तपाईँलाई यो अवस्था आएको?
हजुर।
सायद त्यो बेला तपाईँ विदेश नजानु भएको भए आज यो दिन आउँदैन थियो कि? कहिलेकाहीँ त्यो सोच आउँछ तपाईँलाई?
अनि त्यस्तो लाग्छ। म पहिला फर्स्टचोटि म त्यहाँ जाने बेलामा दिदीले भन्नु, यस्तो चिसो रहेछ यहाँ त एसीको, म त यहाँ त सक्दैन होला पनि भने मैले दिदीलाई पनि। एकदम एसीको चिसो चाहिँ चिसो थियो बेस गरी।
त्यो चिसोले असर गर्यो तपाईँको त्यो फोक्सोमा?
हजुर, अब यो चिसोमा त 1-2 वर्ष म कसरी कटेर जाने हो त भने मैले दिदीलाई।
पछि तपाईँको त्यही चिसोले नै असर गर्यो तपाईँलाई?
हजुर।
के छ दिदी अहिले अब तपाईँलाई अलिकति अहिले सहयोगको निकै आवश्यकता छ तपाईँलाई उपचार गराउनको लागि होइन, घर परिवारबाट साथ सपोर्ट छैन, तपाईँलाई अहिले निकै नाजुक अवस्था छ तपाईँको। तपाईँलाई हाम्रो दर्शकहरूले सहयोग गर्न मन लाग्यो भने चाहिँ कसरी सहयोग गर्न सकिन्छ? तपाईँसँग क्युआर नम्बर के छ दिदी अहिले?
मेरो क्युआर नम्बर छ,
मोबाइल ब्याङ्किङ छ?
मोबाइल ब्याङ्किङ छ। हजुर।
हुन्छ, हामी तपाईँको यो जुन क्युआर छ हामी यो स्क्रिनमा राखिदिनेछौँ र हाम्रो दर्शकहरूलाई चाहिँ सहयोग गर्न मन लाग्यो भने चाहिँ यो क्युआर मार्फत सहयोग गरिदिनु होला। र तपाईँलाई यो अवस्थामा हेला गर्ने तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ दिदी? तपाईँको श्रीमानले यो भिडियो हेर्दै हुनुहुन्छ होला होइन, के भन्न चाहनुहुन्छ तपाईँको श्रीमानलाई?
अब श्रीमानले त अब के भन्नु, अब उहाँले अब श्रीमानले त अब उहाँ हेर्नुहुन्न पो, अब उहाँ मिडियम गयो भने छोड्छु पनि भन्नुभएको छ।
अब पनि छोड्नुहुन्छ तपाईँलाई अब?
अब छोडिदिनुहुन्छ कि अब उहाँले अब के भन्नुहुन्छ, अब
कहिलेकाहीँ लाग्दैन दिदी यहीँ आएर पनि ल जाऊँ, अब मसँगै जाऊँ, म हेर्छु भन्छ कि भन्ने त्यो मनमा कहिलेकाहीँ लाग्छ लाग्दैन दिदी?
त्यसो त भन्नुहुन्न होला जस्तो लाग्छ मलाई।
अनि कहिलेकाहीँ आइदियो हुन्छ जस्तो चाहिँ लाग्छ लाग्दैन?
अब त मलाई त त्यस्तो लाग्दैन, अहिले आउँछ जस्तो पनि लाग्दैन, त्यस्तो भन्छ जस्तो पनि लाग्दैन मलाई।
यदि श्रीमानले लानुभयो भने उहाँले हेर्छु भन्नुभयो भने तपाईँ जानुहुन्छ होइन?
अब फेरि त्यस्तै हुन्छ होला, अब फेरि के गर्ने हो त्यस्तो अब उयो नै छैन, विश्वास छैन।
तपाईँलाई विश्वास छैन श्रीमानलाई?
हजुर।
विश्वास लाग्दैन अहिले।
विश्वास चाहिँ हजुर छैन अहिले चाहिँ।
तपाईँलेसँग श्रीमानको तपाईँलाई अहिले रोग लागेको 19 वर्ष भयो भन्नु, 19 महिना भयो भन्नुभयो होइन?
हजुर
जस्तै 19 महिनादेखि नै उहाँ जब तपाईँलाई क्यान्सर लागेको छ भन्ने थाहा पाएपछि त्यहाँदेखि नै श्रीमान र तपाईँको सम्बन्ध राम्रो भएन?
हजुर त्यहाँदेखि हजुर त्यहाँदेखि नै भाँडाहरू छुट्टै, सबै छुट्टैको त्यहाँदेखि नै खाने भाँडो पनि छुट्टै हो,
त्यहाँदेखि नै उहाँले हेला गर्न थाल्नुभयो? तपाईँलाई खाने भाँडा पनि छुट्टै हुन्थ्यो, तपाईँले छोएको, तपाईँ जुन भाँडा खानुहुन्थ्यो उहाँले त्यो भाँडा युज गर्नुहुन्न।
छुनुहुन्न त्यहाँ, त्यस्तो।
ए हेर्नु त आफ्नै यति धेरै माया गरेको श्रीमानबाट यति धेरै तपाईँले हेला भोग्नुभयो है।
हजुर
भनेपछि तपाईँलाई निकै गाह्रो छ अहिले यो अवस्थामा है। तपाईँ अहिले तपाईँलाई निकै बोल्न पनि गाह्रो भइरह होला होइन? तपाईँको श्रीमानले चाहिँ के गर्नुहुन्थ्यो दिदी?
इन्स्टिट्युटमा काम गर्नुहुन्छ उहाँ चाहिँ, पढाउनुहुन्छ।
ए त्यति शिक्षित मान्छे, हेर्नु त अरूलाई शिक्षा दिने मान्छे तपाईँ आफ्नै परिवारमा आफ्नै श्रीमतीलाई उहाँले शिक्षा दिन सक्नु भएन होइन त?
हजुर
त्यो उहाँले जुन कुरा पढाउनुहुन्छ त्यो कुरा लागू गर्न सक्नु भएन होइन त?
हजुर उहाँले त केही नै माया दया भनेको केही पनि छैन उहाँको मनमा।
केही पनि छैन।
मै मरिसकेको जस्तो उहाँले त मलाई त।
हुन्छ दिदी, हामी अब तपाईँलाई केही सहयोग उठोस् भन्ने चाहनाले हामीले यो भिडियो बनाएका छौँ। केही सहयोग आओस्, तपाईँको उपचारमा सहज होस् होइन, हामी पनि यही भन्न चाहन्छौँ। र हामी अन्तिममा छौँ दिदी, अन्तिममा हाम्रो दर्शकहरूलाई अलिकति सहयोग अपिल गरिदिनु होला हजुरले है।
हजुर नमस्कार सबैजना देश विदेशमा रहनुभएका दिदीबहिनीहरू अनि हाम्रो नेपालमा भएको दाजु बहिनी दिदीहरू अनि सबैजनाले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ दिदी, अहिले तपाईँलाई निकै गाह्रो छ अवस्था होइन, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, छिटै निको होस् तपाईँलाई नै हामी यही शुभकामना भन्न चाहन्छौँ। हस् दिदी, फेरि तपाईँसँग जोड्दै गर्नेछौँ। अहिले छुट्टिन्छ, नमस्ते।
हस् नमस्कार।